नेपालको कानुन दैवले जानुन् भन्छ, त्यस्तै हो। गृहमन्त्रीको राजीनामा दिनु पऱ्यो अब। अब गृहमन्त्रीको राजीनामा माग्दैछ अब। यो चाहिँ कसले भन्दा बालेनले है त। अहिले बालेनले अब सबै हात यताउति गर्ने, दायाँ बायाँ गर्ने भनेको बालेनको हातमा रहेछ यहाँ त। कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गृहमन्त्री बनाउने, कसलाई कुन मन्त्री दिने त सबै यो त त्यसको हातमा पो रहेछ त यहाँ त अहिले त। वेट, गाह्रो छ हौ। सेरेको बुढाबुढी सिङ्गापुर गएको, उपचार भनेर गएको, यसले गर्दाखेरि अहिले भाइरल भइरहेछ कि सिङ्गापुरमा यहाँबाट चाहिँ सधैँ मान्छे गएको मान्छे उहाँ गएपछि व्हिलचेयरमा दौडिरहेछ, व्हिलचेयरमा पुरै दुवै बुढाबुढी नै। कस्तो अचम्मको जोक गरेको छ कि यसले होइन। हेट। अब फेरि गृहमन्त्रीको राजीनामा माग्दैछ, अब के गर्छ हेरौँ। अब यो जेनजीको माग चाहिँ पुरा हुँदैन, गृहमन्त्री चेन्ज हुने अनेक रङ यताउति गर्दा गर्दा यो 6 महिना बितिन्छ होइन। अब यहाँ जेनजीको माग चाहिँ पुरा हुँदैन। खास त जेनजीको माग त यो भ्रष्टाचारहरूलाई थुनेर चाहिँ यिनीहरूको सम्पत्ति छानबिन गरेर चाहिँ सम्पत्ति जफत गर्नुपर्ने हो यारे। यताको बारेमा प्रधानमन्त्रीको कुरै छैन, यसले प्रधानमन्त्रीले गर्दैन। मैले पहिल्यै भनेको थिएँ नि त, बुढो फालेर बुढी भित्रायो, कतिपयले चाहिँ बुढी आमा आइसकेपछि घर सम्हाल्छ राम्रो हुन्छ अरे भन्यो, इस भयो राम्रो, अहिले देखाएन, अहिले फर्काइदिएन, अहिले के गर्यो, अहिले खोइ गर्यौ त केही अझसम्म, कतिलाई छानबिन गर्यो खोइ त अझसम्म, कसलाई पक्रेको खोइ, कसलाई जेल हाल्यो खोइ, भइसक्यो त 2 महिना हुन लागिसक्यो त, अब त सिद्धि, अब गर्दैन, यसको पनि आशा छैन, गर्दा पनि गर्दैन, आश मरिसक्यो। अब चाहिँ जुन जोइया आए पनि कानै चिरेको भन्छ त्यही हो।